काटिदिएन कि छोड न, यहाँ काटिदिएन कि कपाल।
कपालमा त छोटाएको हो कि?
यता अगाडि नतिरो लाग्यो, काटिदिएन।
बिग्रियो भाइ, दाइले कति गरेर लट्टा भनेर मिलाइदिइरहनु भएको थियो मेरो। So yes, hello and namaste guys, welcome back to my new video. मलाई यस्तो डिस्टर्ब गर्ने मान्छे नै मन पर्दैन क्या। जाउ त भित्र गएर। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा, नेक्स्ट डे नेक्स्ट भ्लग स्वागत छ। अनि हजुर गाइज, भ्लग गर्नु पनि यस्तो हुन्छ नि त, भ्लग गर्नु मनै लाग्दैन क्या गाइज। अनि हिजो अस्तिको भ्लग हेर्दा मान्छे जाउ त मम्मीलाई, मम्मी नुहाएर छिटो आउनु, भ्लग स्टार्ट गरेर भन। भ्लग हेर्नुभएको छ भने कतिलाई थाहा थियो मेरो हेयर कट गर्ने गर्छु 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 भनेको थिएँ नि त। अनि के भन्छ अरे, अब तर गरेको थिएँ होइन। अनि मैले चाहिँ के भन्न चाहेँ भने अब कतिजनाले त बिग्रिनलाई कपाल काट्नलाई भन्नुहुन्छ होला, कतिजनाले के भन्नुहुन्छ, तर मेरो चाहिँ यो चाहिँ कस्तो भने एकदमै धेरै यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइस, हेर्नु न कस्तो कपाल लामो मात्र भएर भएन नि त, हेल्दी पनि हुनु पऱ्यो नि त यो। अनि यो हेल्दी भएन कि कस्तो हो, त्यही भएर चाहिँ हामी कपाल काट्न जानु आँटेको आज चाहिँ। मम्मीले चाहिँ कराउनुहुन्छ थाहा नै छ, सन्तोषले पनि कराउँछन्, त्यही भएर म चाहिँ मम्मीलाई चाहिँ भनेरै जान्छु, किनकि झुट बोल्यो भने मम्मीले अहिले नचाहिने नचाहिने नाटक भन्नुहुन्छ। तर सन्तोषहरूले पनि देखेपछि थाहा पाउँछन् गाइज, एकैचोटि सरप्राइज हो कि आफूलाई जिन्दगीमा गाइज दुई दिनको जिन्दगी छ, आफूलाई मन लागेको कुरा नगरी। मैले यस्तो पाठहरू सिकिरहेको छु कि गाइज जिन्दगीमा अहिले म तपाईँहरूलाई पनि सिकाउँछु। यदि तपाईँहरू कोहीलाई मसँग कुनै प्राइभेट तपाईँहरू एकदमै हर्ट भइरहनु भएको छ भने पनि मसँग आउनु होला, म सिकाइदिन्छु मान्छेलाई कतिसम्म भोग्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ। सो हिजो चाहिँ हाम्रो एउटा ठुलै घटना घट्यो, त्यसको बारेमा पनि अलिकति स्याड स्याड नै थियौँ हामी चाहिँ। मेरो आँखा देख्न सक्नुहुन्छ, रोएर हेर्नु न, रोएर चाहिँ अब के घटना हो भनेर चाहिँ I know अहिले नभनौँ।
जिन्दगीमा नभएको चिज हो।
अब तपाईँहरूले यस्तै गलत गलत कमेन्ट गर्न थाल्नुभयो भने यो नितुहरू स्वार्थी, यिनीहरूले यस्तो गरे, यसलाई एक्लो बनाए भन्नुभयो भने चाहिँ कुरा रिभिल हुन्छ, नत्र चाहिँ हामी त्यस्तो चाहिँ अब किनकि हामीलाई यो कन्ट्रोभर्सीमा पर्नु नै छैन कि होइन त।
रियल लाइफमा कस्तो त्यस्तै भन्छु।
कसैसँग जुधेर कसैसँग केही गरेर हामीलाई कसैको नाम लिएर पनि गर्नु छैन। जस्तै हो, परी आए फेरि बोल्न नि बाध्य भइन्छ, परी आएन भने चाहिँ नबोलौँ भनेर। अनि म चाहिँ जान लागेको कपाल काट्नको लागि। तिम्रो मोबाइल देऊ त, म यहाँ डिजाइन पनि देखाइदिन्छु मेरो भ्युवर्सहरूलाई। यो
छोटै त पारिदिने छु।
यति यति हुन्छ होला। यहाँ के मेरो सामान देऊ त साथी वान एक्समा। मेरै बाउको त खाइदिन्छु, अर्को खाइन्छ भने के यार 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 कट लङ। मेरो त लङ छ त गाइस, म लङ भनेर सर्च गर्छु कि यस्तो हो क्या मैले कपाल काट्न लगाएको चाहिँ यो वालामा क्या गाइस। प्रायले यो वाला हेयर कति काट्नुहुन्छ कि, सो मलाई पनि एकदमै काट्नु मन लागेको चाहिँ साँच्ची नै भन्नुपर्दा टु बी अनेस्टली यही कट नै हो क्या मैले आज काट्न जान लागेको चाहिँ। सेभ गरिहालेँ नि त। अनि सो हेरौँ मेरो कपाल अहिले यस्तो छ। अब यसलाई अनि यस्तो भएको अनि मैले नकाट्नु त साथी, म झन् केयर पनि गर्दिनँ नि त।
कस्तो गजल्टा देखियो।
बेबीले त काटिदिन्छु नि है बेबी। वा ह्याप्पी ह्याप्पी कपी कपी कपी। सो गाइज अनि म चाहिँ पहिला कपाल काट्न गइहाल्छु। अनि फेरि यहाँ मम्मीलाई सन्तोषलाई देखायो भने मार्छन्, सन्तोषहरू तलै तलै देखाइदिन्छु, वा भने वा भन्छन्, रिसाइ रिसाउँछन्। मम्मीलाई चाहिँ घरै आएर देखाउँछु। अब अहिले चाहिँ म नभनिकन नै गएँ, गाली खाएर गयो भने खासै मजा आउँदैन क्या। तर बेबी अगाडिलाई बेबीलाई चाहिँ भित्र राखेर जानुपर्ने हुन्छ गाइज। सो त्यही हो। तिमीलाई कस्तो लागिरहेको छ, के भन्न चाहन्छौ?
त्यो तेरो लाइफको डिसिजन हो, म बोल्न मिल्दैन। काट्न मन लाग्छ भने काट।
काटा भन्न चाहन्छु कि? अब काटा भनौँ भने दाइले तैँले
अँ मलाई
सो गाइस पर्तेले चाहिँ यहाँ मेरो कपाल काटिदिनु लागेपछि देख्न सक्नुहुन्छ। अस्ति बुढाले यहीँ आएर काटे कि आज फेरि म यहीँ आएर काट्न लागेको छु।
हेलो गाइस, तपाईँहरूले मेरो पसलमा मैले कपाल काट्ने भन्दा पनि बिगार्ने काम गर्छु।
मैले नयाँ पसल खोलेको छु भन्न। दिलीप दाइ अब यसलाई पनि राख्नु है पार्टनरमा,
हुन्छ,
फेरि यसले बिगार्थ्यो भने त कम्प्लेन तपाईँलाई आउँछ नि त।
बिगार्दिनँ, म बनाइहालेँ।
कपाल काट्नुको रहस्य हेर्नु गाइस, लट्टा कति छ, पानी अलिअलि फुटाउनुपर्छ।
ठिक छ,
लुचुर्कै भिजाइदिउँ क्या,
भिजाए हुन्छ, केही फरक पर्दैन।
केही फरक पर्दैन।
दाइ फेरि यसलाई यो पुरै मुखतिर फाली दाइ पानी जति
त्यो पानी खाने पानी हो क्या, त्यसो पानी खाने पानी हो क्या, जारको पानी हो झन्, त्यो धाराको पानी होइन।
खानेपानी हो कि केही हुन्न म तँलाई खराब पानी।
के भयो नि हेर्नु, कपडै भित्र लगाइसक्यो यसले त, के गर्छ के गर्छ, लुस रुपियाँ त भयो होला त अब त।
भिज्दैन।
गाइस यस्तो कसले गर्छ?
जिन्दगीमा सुत्केरी भएर हुँदा नि यस्तो हुन्न होला।
लट्टा मेरो हुन्छ नि त, भइहाल्यो त।
गाइस तर कलरले पनि हुँदो रहेछ क्या है दाइ?
अँ,
पहिला मेरो यस्तो लट्टा फोड्थ्यो, हुन्थेन क्या दाइ।
यो जुन हाइलाइटर कलर हुन्छ नि, त्यसले गर्दा लट्ट धेरै पर्छ कि।
अँ
केही कालो केही बर्गन्डी हाल्यो भने त्यस्तो केही लट्ट पर्दैन।
सिल्की राम्रो थियो, अन्त कपालले बिगारिदियो कि मेरो यो कलरले। अब म कलरै हान्दिनँ,
बिग्रिनु त बिग्रिहाल्छ।
कलर
हेलो
म त बरु कालो मात्र हान्छु, यस्तो त म त हान्दिनँ। अया
हेलो भैया, भैया बोलत नहीं थी का खिसिया बोलत भैया?
तैँले मजा आएको भन्थे, तर मजा आयो।
मजा किन आउने हो र मलाई? तँलाई सजा भयो मलाई मजा।
अरे
अरे इतने एक नींद सुत रहली।
ना मत खिसिया भैया, कने के फोन पर तो ना बनाओ।
गाइस यस्तो खालको लट्टा हेर्नु न,
रहली दोसर के कटे हम सुत रहली, हम कुर्सी में बैठ।
रियलमा देखिनु तपाईँहरूलाई मैले रियलमा
सुन ना,
म यता
देखाउनु।
ग्लास साट दिली,
भिजाइदिँदै गर्छु।
यहाँ भिजा त यहाँ छाड छाड तैँले हालेको
ग्लास साट दिली कोनी हो।
भयो लु गाइस, काटेर भेटौँला है।
सुन ना,
तेरो त 10 ठाउँमा पानी हाल्यो नि यस्तै हो।
कने ग्लास साट दिली।
ल होइन होइन,
भए त अझ कति लामो हुन्थ्यो।
एकछिनमा सन्तोषलाई झुट बोलेर दाइ उल्फ कट काटिदिएको के।
तपाईँ के भन्न चाहनुहुन्छ?
इच्छे उहाँले कपाल काट्दा राम्रो हो, तपाईँले कपाल काट्दा राम्रो हो भन्न चाहन्छु भन्दै न।
चाहे गर्छ उसले भन।
सो गाइज यो चाहिँ एउटा कट बोकेर आएको थिएँ।
प्रतीक्षालाई थाई कट बवाल देखिन्छ है दाइ, मैले काट भनेको मान्दिनँ भने।
गाइज अब नि यत्रो कपाल छ, यो पनि थाइकट काट्यो भने म खासै बाँच्दिनँ होला यो कपालले। यत्रो बनाइसकेँ काटी काटी यत्रो, अब त पाल्छु म सुध्रेको, अब म कपाल काट्दिनँ। काटेँ भने पनि यो टुप्पा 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 मात्र काट्छु होला। इच्छा बेबीले चाहिँ मलाई यहाँ कुर्सीमा बसाएर यसरी घुमाउँदैछिन्, पुरा मलाई महारानीवाला फिल भइरहेको छ उसले यताउति घुमाउँदाखेरि यसरी घुमाउँदैछिन्।
दाइ
सो उहाँको चाहिँ कट भी कट काट्ने भयो लास्टमा चाहिँ।
काटेको छैन, अब काट्नुपर्छ,
जुन कट सोचेको थियौँ त्यो कट चाहिँ लास्टै छोटो आउने भयो, त्यो भएर नकाट्ने डिसाइड भयो। सो रेडी हुनुहुन्छ बिचरा, हेर्नु त कपाल लामो भएर दाइ कुर्सीमा धरी बस्नु पऱ्यो कि अहिले मेरो भएको भए बस्नै पर्थेन। यस्तो हुन्छ गाइज, यहाँ देख्न सक्नुहुन्छ। यो पनि सानो भयो भन्न सक्छु अहिले, यो त त्यस्तै पछि त कपाल काट्ने रे। ए राम राम दाइ कति धेरै काटिदिनु भएको तपाईँले।
उही त्यस्तो नभन्न,
काट्नु पऱ्यो।
मारिदिन्छु दिलु दालाई धेरै, अनि मेरो बुढाले घरबाट निकालिदिन्छ तैँले।
बुढोले थाहै पाउँदैन कपाल काटेको।
गाइज बुढाको पनि पिर हेर्नु न जिन्दगीको गोरेटोमा, बुढाको पिर नगर न,
मलाई कपाल काट्थेँ गाइस, मलाई बुढाकै पिर हो कि रिसायो भने
रिसाएर घरबाट निकालिदियो भने है।
बाथा नै दिन्न।
Don't worry. So guys अब यहाँ कट चाहिँ
अनि म भन्दैछु मैले किन डराउनु पर्यो भनेको?
दाइले झुक्केर काटिदिएको भनिदिनुहुन्छ अरे के। उफ त्यसो भए उस काट भयो बहिनी।
अरे मैले भन्दैछु केही भन्छ यो, केही भन्दैन।
के कट काट रे दाइ? अघि तपाईँले कुन कट भन्नुभएको थियो अरे? कि त्यो सानो कि सबसे सानो?
Thai cut,
Thai cut, थुई कट, थाई कट।
त्यो त तेरो कपाल सुहाउँछ बहिनी थाई कट। मैले भनेको कटलाई के भन्छ दाइ?
तेरो
त्यो त लेयर कट, Layer cut.
लेयर कट होइन?
कसैलाई लामो भएर पिर, कसैलाई छोटो भएर पिर। ए भगवान्। गाइज मलाई दिने हुन्थ्यो नि यत्रो कपाल भगवान्ले, म काट्दै काट्थेँ। इच्छा तिम्रो झन् कपाल कहिले हुने हो? यो घर यस्तै गऱ्यो भने त तिम्रो कपाल छोटाइदिन्छ, चेप्टै पारिदिन्छ। तिम्रो कपाल नि काटिदिउँ है, काटिदिउँ है, तिम्रो घुम्नु कपाल।
कपाल काट्ने कि दाइ?
कपाल काटौँला के होइन,
अनि सो गाइज यति नै हो उसको फाइनल कट चाहिँ, यहाँभन्दा छोटिन्न जस्तो लाग्यो।
अगाडि पनि काट्छु आज त म।
काट्छिस्?
यसरी आउँछ है कस्तो मजाले है, तैँले पनि काटिस् न।
अँ ल।
कसरी हो ए तर
खै गाइज मेरो कपाल यस्तो राम्रो छ नि, घरिघरि मलाई मेरो कपाल देखेर हो यो चाहिँ मनपर्छ क्या मलाई।
हो त्यसरी नै दाइ के हो त्यस्तो हेर्नु न अगाडि आएको नि।
अगाडिको चाहिँ यसरी आउँछ नि, मलाई कस्तो मनपर्छ कि। अनि ट्याक्क यसरी बस्छ, अझै छोट्याइदिनुपर्छ कि अगाडिको चाहिँ।
तैँले काट्न उही थाई कट।
दाइ मेरो कपाल थाइकट काट्यो भने अब यति हुन्छ? यति अझै यति जान्छ?
त्योभन्दा हल्का छोटो जान्छ। यो साइडको जान्छ नि, यति जान्छ। यो थाई कट भनेको आधी घाँटी राख्नु पऱ्यो कि।
यति काट्यो भने त
भट्टु कट
म त सिधै कपाल पोको पारेर हिँड्थेँ। भगवान्, म त कपाल काट्दिनँ अब त। अब मैले काटेँ भने अब पर्सितिर यो हाँगा चाहिँ फाल्छु, किनकि यसले चाहिँ कपाल बढ्न दिँदैन, नभए चाहिँ काट्दिनँ।
सुटिङमा जानुभन्दा अगाडि फाल्ने हुन्छ।
कपाल त राम्रो हो नि, हेर्नु न। त्यो सुटिङमा गएर नि पोकै पार्ने हो, बाट्ने नै हो। यसरी फुरु फुरु पार्न दिँदैनन्, उहाँहरूको लुक्स चाहिन्छ। अनि कहाँ सकिन्छ? के भयो? अँ यो मेरो फोन हो, ले देऊ, मेरो फोन हो, हो त्यहाँ राखिदेऊ। सो गाइज यति नै हो उसको कट चाहिँ। सो बवाल देखियो।
बवाल देख्यो।
अब अगाडि काट्ने हो। सो गाइज त्यही नि, अब चाहिँ फाइनल लुक देखाउँछौँ तपाईँहरूलाई। ट्याक्कै यस्तै बनाउने भनेको के अरे, दाइ अझै छोट्याउनु पर्छ क्या मैले नि यो यसरी? होइन ठिकै छ, यत्तिको त काट्न हुन्न।
पुरै खुलिला न तपाईँ
अहिले चाहिँ भिडियो कल आएको छ।
नभने हामी यहाँ कपाल काट्न आएको।
हजुर क्यामेरा आउन त। काटे होइन कपाल, बेबीको कपाल काट्न आएको। आउनु न आउनु यहाँ दिलीप दाईकोमा आउँछ अरे गाइस, अब दाई आउँछ।
तेरो ढङ्ग नहोला नि। यता छिटो काटिदिनु, अब आउँछन् फेरि, अहिले मार्छन् मलाई कपाल काट्न दिन्न त्यसले।
केही हुँदैन,
म त यत्तिकै राख्छु।
गाली खान्छ।
त्यो साली
झ्यालमा हाल्छन् दाइ, छिटो काट्दिनु, अहिले कपाल बिग्रिन्छ।
केही हुँदैन, के हुँदैन, केही गर्दैन, केही
भो नकार साथी अगाडि त छोडिदे, डरै लाउने।
किन डराउनु पर्यो र?
मलाई त डर लाग्यो। कस्तो रिसायो तपाईँलाई के त?
गाइस झन् त्यहाँ त्यत्रो देख्यो हन, आमामामा हेर्नै त्यहाँबाट इन्ट्री हुन्छ। म त अलिक पछाडि नै बस्छु, भ्याक्कै हान्यो भने दिलीप दाई अगाडि बस्नु है, हामीलाई भ्याच हान्यो भने त।
म उतै बस्छु अहिले,
त्यसले त यतापट्टि बस्नु त।
जानु न दाई जानु, आइसक्छन् कि
उतै बस्छु अहिले। आउँछ भने आउँदैन, आउँछ त गाडी
यहीँ छन् कि यहीँ बिबीमा
आएपछि यहाँ देखिहाल्छ नि त।
स्कुटीमा आउँछन् के?
स्कुटरमा के स्कुटरमा
आएपछि यहीँबाट देखिन्छ कि म यहाँ देखेँ, क्यामेरा छ नि यो त।
दाई।
कति छोटाइदिनु मैले? किन डराउनु पर्यो? आएको छैन कि आउँदैन कि आउँदैन चाहिँ। आयो भने केही गर्दैन ल, म यहीँबाट देखिरहेको छु म त।
नघुमाउ न, यहाँ भ्लग गर्दैछु भन्दैछु।
थोरै थोरै मात्रै काटिदिनु।
बल्ल गयो होइन सातो, अघिसम्म सातै गएको थिएन गाई यसको।
कपाल हटाइदियो नि त, कपालै देख्दैन नि त।
ए कपाल हटाए दाइ, बाटो हुनुहुन्छ कि दाइ चाहिँ? मलाई
आएन।
आएको छैन कि आएको छैन, किन आएको छैन? आउँदैन कि आउँदैन।
आउँदैन।
अब अर्जुन दाइ सबैजना सँगै बसेर आउँदैन, एभरेस्टमा छ भने आउँदैन अहिले। आयो भने पनि केही गर्दैन ल।
ऊ अर्जुन दाइ जानुभयो,
अनि
छ्या, मलाई डर लाग्यो है दाइ।
कति घटाइदिनु?
थोरै।
टुप्पा मात्र फालेको भन्न भइहाल्यो नि।
यति हुन्छ?
अँ हुन्छ
देख्नु भएको छैन? यति काट्नु पऱ्यो।
काट्ने चिज हो कि दाइ, त्योभन्दा धेरै काट्ने होइन। तिनी आउँछ र कति बेला स्कुटी घरक्क पारेर आउँछन्।
आयो भने यहीँ देखाउने ल, यति काटेछु कपाल के भयो?
ए पर्ती, तैँले के सोचिस्?
गाई जो त आज आफै जङ्गी के हो, मलाई दाइले दोष लाउँछ अरे है।
तैँले के सोचिस् पर्ते?
मैले धेरै कुरा सोचेँ।
मैले पनि धेरै सोचिसकेँ दाइ। दाइ योभन्दा नछुट्याइदिनु है।
के सोच्ने हो? केही छैन। आयो भने केही फरक पर्दैन, केही हुँदैन, केही हुँदैन।
आए
गाइज आयो, हिरोको इन्ट्री भयो, हिरोनीलाई लिन आउँदाखेरि भगवान् प्याक्कै हान्नु न भ्याच्चै पार्ने।
दाइ, तपाईँले
दाइ नकाटिदिनु, नकाट्नु।
ए काटेको छैन कि छोड न, यहाँ काटेको छैन कि कपाल मैले
कपालमा त छुट्टाएको हो कि?
यता अगाडि मात्र मिलाएको किन काटेको छैन कि अगाडिको?
पछाडिको काटा होइन कि, अगाडिको मात्र छुट्टाएको, त्यो हाँगा मात्र फालेको।
के काटेको? कस्तो अगाडिको हो क्या?
नमस्कार।
कुन कुनै मिलाउने दिनु कता गयो त?
मिला हाँगा मात्र छुट्टाइरहेको।
काटेको छैन कि काटेको छैन? कस्तो कुरा हो?
कपालै बिग्रियो भाइ। दाइले कति गरेर लट्टा भनेर मिलाइदिइरहनु भएको थियो मेरो।
नचलाउ न, तल ओ बिग्रिन्छ।
नकाट।
मिलाउने मात्र हो कि पुरै काटेको होइन।
यो कसले काटेको त्यहाँनिर?
यही यतैको हो नि त अगाडिको।
नकाट्नु दाइ, छोडिदिनु। जे भयो बिग्रियो, छोडिदिनु, छोडिदिनु भयो क्या, केही भयो।
ए काटेको छैन कि काटेको छैन, यति मिलाइदिने हो। ऊ नपकाउन यहाँ
रोक्नु मिलाउनु।
मन त छ
कस्तो होला तिमीले काट्दा मैले केही भने?
काटेको छैन कि सकोस् त्यति अगाडिको मात्रै त्यो यति भाग छोडेर।
छोडिदिन्छु।
आए के छोडिदिनु?
उठ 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 उठ।
आफ्नो मर्जीले कपाल काट्नु पनि पाइँदैन भाइ।
यत्रो घटा खायो अनि घटे छैन त।
कहाँ कपाल छ यहाँ?
यो के हो त यो?
पछाडिको त होइन बुढा, टुप्पा मात्र पछाडिको त क्या हेर।
आगा फालेको यस्तो बटारेर अनि टुप्पो यो लास्टको टुप्पो हेर्न, यहीँ छ कपाल।
पछाडिको काट होइन कि दाइ? भएको कि अझै बाँकी थियो?
अँ अँ
ल बाबा, निस्किनु निस्किनु।
हेर्नु बुढा, कस्तो तिमी त जाऊ दाइलाई लिएर जाऊ त।
मजाक गर्ने कुरा मजाक गर्ने हो कि?
यो कपाल काट्ने मजाक हो र?
के कहाँ?
एकछिन सल्लाहको पछाडि फर्को त, एकचोटि यता फर्को त।
सिरियल आउँदैछ, कपाल चाहिन्छ नि, थाहा भई पनि यार।
ल ल हेर त यहाँबाट।
एकछिन एकछिन, कहाँ उता सारेको, कहाँ उता सारे?
अनि यो के हो त? यो साइडको यो
यही त अनि काटेको, अरू कहाँ काटेर मैले
खै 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 खै, यसो गरौँ है।
अनि किन काटेको त?
छोडी
यहाँ मिलाउनलाई यहाँ बिग्रेको चिकन
होइन
कलरलाई के आएको?
जस्तो थियो।
होइन, एकछिन एकछिन, नमिलाम है।
है विज्ञान दाइ चाहिँ के नाचिरहनु भयो बित्तासरी।
रोक न, रोक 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 है।
ल विज्ञान दाले के हुन्छ भन्नु?
गाइज अनि म चाहिँ कपाल काटेर आएँ। सो सन्तोषको रियाक्सन त तपाईँहरूले देखिहाल्नु भयो, घरमा ल्याएर रियाक्सन खिच्नु पर्ला भनेको उही छ त, रियाक्सन देख्नै भयो। राम्रो भयो साथी, बवाल भयो होइन?
दामी
मैले चाहिँ लेयर कट होइन, हेयर कट होइन, सिधै थाई कट हान्थेँ है। थाई कट पनि होइन, यो कटलाई ठिकेको कट भन्छ, के कट भन्छ अरे यसलाई? भी कट होइन, भी कट हो। तर अगाडिबाट यस्तो लगेर छोटाएको कि गाइज मैले चाहिँ। बेबीले पनि कपाल काट्ने भन्छ नि, चाहिँ नकाटिकन आयो, काट काट भनेको। अब मम्मीको रियाक्सन क्याप्चर गर्नुपर्छ कि गाइज। ल
खान छिटो हिँड त, उयो छ बेबीलाई।
ल आऊ बेबी आऊ, मम्मी चाहिँ यत्रो घुमाएर आउँदा पनि गाइज हाम्रो ओ my love त्यो पत्तीलाई त
मम्मी दादी मम्मी हेर त मम्मी। बा।
हिँड बेबी, मेरो बेबीलाई नछोए पर्थ्यो, मलाई मनै पर्दैन यो पत्ते त। बेबी तिमीलाई मनपर्छ? तिमीलाई पत्ते मन पर्छ कि नै बेबी? नै नै अरे छन्।
ढोका बन्द छ नि।
मम्मी
मम्मी ओ सुड्डी, चोरले पनि आएर यसरी खोल्छ होला ढोका।
ल हिँड बेबी।
अब मम्मी नै हुनुहुन्न। सुगेश मम्मी नै हुनुहुन्न।
हुनुहुन्न? लुक्नु भयो होला कहीँ भएर त हामीलाई फोन गर्दा।
उठ न, तिमीलाई भेट्न आउनु भयो क्या।
को
उठ न, जुरुक्क उठ न, उठ न, उठ न, उठ, काम छ के।
को आयो मलाई भेट्नु?
भ्लग गर्दा नि गाइस कोही सुत्छ त दिउँसोको।
पानी परेर बाहिर के
उठ भन, उठ भन न, उठ के, को भेट्न आउनुभयो।
को आएर? को आएर भेट्न?
त्यो अगाडिको केटाकेटीहरू बाहिर बसेर पढिरहेको।
यहीँ बस्नु है दिदी।
उठेर जानु न, कस्तो होला।
यहीँ बोला न भित्रै।
कपाल काट्दै। राम्रो भयो होइन? राम्रो भयो कि नै?
नो रियाक्सन, काटे काट, नकाटे नकाट।
राम्रो भयो भने मैले धेरै छोटा आएन नि त होइन मम्मी?
त्यो लामो थियो, किन काट्ने होला त्यो?
दाइ त भइ आएर झम्टिनु भयो त्यो
काट्ने ठाउँमा आएर काट्नै नदिएको तपाईँहरूले जस्तै भिकट काटेको धेरै काट्न नि त, त्यही भएर भिकट काटेको काट्नै दिएन, अगाडिको त पछाडिको मात्रै काट्ने।
दिलीप दाईकोमै।
भिगर काट्यो भने त सबै जान्छ नि।
राम्रै भयो होइन मम्मी?
यस्तो राम्रो लामो कपाल किन काट्यो मान्छेलाई? यस्तो कपाल होस् भनेर कति रहर लाग्छ।
मलाई
त्यही त।
मेरो कपाल हेरेर रहर गर्दा भयो नभए रिस उठेर काट्थेँ मैले सबै।
पनि रहर त लाग्छ। पहिला फेरि गाइस मम्मीको नि कति राम्रो थियो, नपत्ता लक्ष्मीनारायणलाई सोध्न सक्नुहुन्छ,
तिमीहरूको भन्दा लामो थियो मेरो।
ला त समात, हात गल्यो।
हाम्रोभन्दा लामो थियो। अनि मम्मी तपाईँ चाहिँ किन काट्नु भयो त मम्मी?
काट्दा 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 झर्न थाल्यो।
मलाई पनि के मेरो चाहिँ तल लट्टा नि अति परेको थियो गाइस, अनि तल चाहिँ ज्याङरुङ्ग भएको थियो कि लट्टा फुटाल्दा त दाइको काइएको बिचमा
काहीँ भाँचेको यसको लट्टा फुटाल्दा।
पुरै के मलाई जिरो पार्दै राख्दिएको रहेछ अनि।
चारवटै भाँचिएको। अनि त्यही भएर चाहिँ गाइस मैले आज कपाल काटेँ फाइनली। धेरै चाहिँ छोटाइन किनकि हाम्रो चाहिँ यो सिरियलहरूलाई पनि चाहिन्छ नि त है मम्मी, त्यही भएर चाहिँ। तर सन्तोषलाई चाहिँ प्र्याङ्क गर्न, प्र्याङ्क भन्दा नि अब खत्रै मजा आयो। अन्त विज्ञान दाइ फेरि आएर नाप्नुहुन्छ, यति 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 थियो होइन, यति काटेछिन् भन्दै रमाइलो भयो गाइस। यो बेबी नो एलिस लौ। अनि सन्तोषहरू पनि आउनुभयो। सन्तोषहरूलाई चाहिँ उहीँ देखाएँ, मैले चाहिँ घरै बोलाएर देखाउनुपर्छ होला भन्ने सोचिरहेको थिएँ, तर त्यहीँ आएर झन् बाबाले रियाक्सन भयो, किनकि यहाँ मम्मीहरू सब मम्मीलाई यहाँ देखाउनै पर्थ्यो नि त। भुषण बाबु मम्मी कलर गर्नुभयो अरे कपालमा, खै तर कुन कलर गर्नुभयो त भने त्यहीको दाइले भन्नुभएको थियो, तपाईँको ज्वाइँले भर्खर आएर ब्राउन कलर गरेर जानुभयो भनेर।
केमा? मलाई लगायो त मैले गर्थेँ नि मलाई।
हिँड्नु नि त जाम।
कलरै गरेहरू तिमीहरूले होइन, तिमीहरूको त कलरै आउँदैन।
होइन कलर त पहिलाकै हो गाइस। अनि मम्मीको रियाक्सन देखि नै हाल्नुभयो। मलाई चाहिँ अनि दोकान गएँ म चाहिँ उताबाट आएपछि। अनि दोकान जाँदा पनि मलाई दोकानको आन्टीले अब कस्तो कस्तो रातो देखेको है, दोकानको आन्टीले त्यहाँ जाँदा बहिनीले पनि अब यो कपाल काट्नुभएको अरे, मलाई त्यस्तो छोटाए जस्तो त छोटाए जस्तो लाग्दैन त के भन्ने गाइज। अब यस्तो गर्दाखेरि यहाँ आए जस्तो लाग्थ्यो। एक बित्ता त काटेँ होइन, एक बित्ता अब बढ्ला, अब काटिसकेपछि रिग्रेट गरेर हुँदैन गाइज। आफूलाई जे कुराको नि फिल लिनुपर्छ कि। मलाई आज मैले कपाल काटेको फिल लिएँ मम्मीहरूले। हाम्रो एलिस चाहिँ गाइज छुट्टी भएपछि यसरी मोबाइल हेरेर बस्छ, दिएन एकचोटि यसरी सुत्छ। अनि मोबाइल मम्मीलाई लाग्छ छि तिम्रो त्यहाँबाट के देख्यो, यस्तो देखियो भ्लगमा, छ्या अब तिम्रो साथीहरूले जिस्काउँछन्, छ्या एलिसको त छि देखियो। एलिसको चाहिँ यहाँ सुनको औँठी छ गाइस, देख्न सक्नुहुन्छ। कति तोलाको हो? 1 तोलाको हो कि 2 तोलाको हो? छोरी ऊ चाहिँ बोल्दिनन् कि ऊ चाहिँ बोल्दिनन् कि गाइज। अनि आजभोलि फेरि मैले अलिकति स्किन केयर पनि गर्छु कि गाइज। आज चाहिँ गरेँ होइन, मेरो आँखाहरू अलिअलि सुन्ने जस्तो देखिरहनु भएको छ होला गाइज। आज चाहिँ मैले गरेको छैन। मलाई चाहिँ आजभोलि अलिकति आफू पनि अलिकति केही हुनुपर्छ है जस्तो चाहिँ लाग्यो कि। पहिला पहिला चाहिँ म अब तपाईँहरूले पनि कति भ्लगहरूमा कमेन्ट गर्नुहुन्थ्यो नि त, कति झ्याम्री परेर भ्लग गरेको, कति लोसी पारामा भ्लग गरेको, कस्तो नितुलाई एक्टिभ नै देखिँदैन भ्लगमा, कतिजनाले भन्नुहुन्थ्यो। त्यो म आफै पनि फिल गरेँ क्या। अब हुन पनि हो, सधैँ त्यही थोप्रा सधैँ त्यही लुक्स मान्छेलाई देख्न पनि इरिटेट लाग्छ नि त। समयअनुसार मान्छेको सबै कुरा चेन्ज हुनुपर्छ, हो कि होइन गाइज? मैले गलत गरेको भए भन्नु होला। त्यही भएर चाहिँ मैले आज थाइकट होइन थुइकट होइन, यसरी यसरी गर्दाखेरि चाहिँ कपाल कस्तो छोटो देख्दो रहेछ। उसको माया तिमीलाई पहिले पाप भयो रे। अब यो कपाल काटेँ मैले, कति दिनसम्म सुनाउने हो सन्तोषले, मैले सुन्छु अनि सन्तोष आएर सिधै त्यस्तो रियाक्सन गर्दा चाहिँ तपाईँहरूलाई अलिकति किन त्यस्तो गरेको जस्तो होला। तर त्यहाँ चाहिँ हाम्रो चिनेको दाइ पनि हुनुहुन्थ्यो प्लस, अनि दाइले नै हो कि सन्तोषलाई बोलाऊ कपाल काट्न दिन्छ भन्नुभयो। अनि मैले हेयर चेन्ज भनेर ठ्याक्कै स्टोरीमा हालेँ, अनि बुढाको त अब भएर आइसक्नु भयो। अनि केही पनि भएन गाइज, अब नभनिकन काटेपछि त्यतिको गाली खाइन्छ, त्यतिको चुटाइ खाइन्छ, त्यो केही पनि ठुलो कुरा होइन। अनि कपाल काटिहालेँ, बाबा मम्मीले पनि नकाट्दा भनिरहनु भएको थियो, काटे केही पनि छैन, अब काटेपछि आइ नै हाल्छ, अब मैले फेस केयरहरू पनि गर्छु भन्ने। अनि हिजो चाहिँ अब सबैजनाले अब let's see अब भन्नु पनि भएको थियो प्रतीक्षा लाइभ बस्दाखेरि चाहिँ लाइक अब मनोज बाबुको छोराको बर्थडेमा किन नगएको भनेर। सो हामी चाहिँ गएको हो, तर बर्थडेमा जान्छौँ भनेर घरबाट चाहिँ निस्क्यौँ, तर के भयो कसो भयो पछि कुरा गरौँला गाइज यो सम्बन्धी, किनकि कुराहरू धेरै नबढाऊँ धेरै नगरौँ। मैले भ्लगको स्टार्टिङमै भएँ, हिजोको मोमेन्टमा हामी धेरै स्याड भएँ, धेरै रोयौँ पनि, धेरै सोच्यौँ पनि, कोही मान्छेलाई धेरैचोटि यो गर्दा के हुँदो रहेछ भनेर पनि भोग्यौँ पनि। सो त्यसैले पनि गाइज म चाहिँ अब स्लिपिङ हान्छु भने त्यस्तो होइन, म चाहिँ यस्तो दुब्लाएको छु गाइज, यस्तो किन हो म यस्तो बिरामी भएको, म त नानी त्यस्तो भए त बिरामीको बिरामी बिरामी कि बिरामी भयो नि त। अनि अब फाइनल्ली त्यस्तो दुःखद घडीबाट निस्केको पनि बल्ल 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 9-10 महिना पुग्न लागिसक्यो। अनि सन्तोषहरूको चाहिँ आज साथीसँगै सँग आउँदैछ। सो कङ्ग्रेचुलेसन अल टिम। उसमा चाहिँ मोडलको नाम रहनु भएको छ क्षितिजमा हो कि क्षितिजमा हो कि को भन्ने भन्दा नि क्षितिजमा क्षितिज समथिङ यस्तै यस्तै नाम छ। अनि बोइजहरूमा रहनु भएको छ समीर रामदाम, अनुप दाई, अनि रोशन दाई, अनि भूषण बाबु, अनि अर्जुन दाई, अनि 6 जना हुनुहुन्छ। अनि अर्को मेरै सन्तोष हुनुहुन्छ। सो अल टिमलाई कङ्ग्रेचुलेसन। र गाइज यो सङ चाहिँ एकदमै धेरै राम्रो छ। स्पेसल्ली नै हामीले अस्ति कति हेऱ्यौँ सुन्यौँ, तपाईँहरूलाई यो गीत मन नपर्ला, म बौला पछिको बौला भन्दा नि अगाडि है, किनकि मलाई चाहिँ पहिला फेभरेट सङ हुन भन्दा बौला भन्थ्यो नि त झ्याप्प, अहिले चाहिँ मलाई बौला भन्दा पनि एकदमै मन परेको, आफूलाई पर्सनली मन परेको। तपाईँहरू झन् यो बोइजमा साथीभाइहरूसँगको कति टाइम स्पेन्डको हुन्छ त्यो चाहिँ सबै क्याप्चर गरेर चाहिँ म्युजिक भिडियोहरू झिक्नु भएको छ, त्यो पनि गएर हेरिदिन नबिर्सिनु होला। सायद त्यो नितु इन्टरटेनमेन्टमै आउँछ होला गाइज, जुन अस्ति मेरो सिल्भर प्ले बटन आएको त्यही च्यानलमा आउँछ होला, सबैजना गएर हेरिदिनु होला। मेरो टिकटकतिर भिडियो आउँदैन होला गाइज अब, किनकि मलाई त्यो सङको मान्छेहरू खासै मन पर्दैन कि, को भन्नु न त्यो सङको मन नपर्ने, त्यो सन्तोष भन्ने हुनुहुन्छ नि उहाँ एकजना, अनि अर्को हुनुहुन्छ नि समीर रामदाम उहाँ, अनि अनुपजी। अनि मजा गरेको गाइज अब आफ्नो सबै फ्यामिली, त्यही माथि हाम्रो भूषण बाबु पनि फर्स्टचोटि यसरी कोलाइब गरेको छौँ नि त हामी सबै।
उहाँहरू सबै। त्यसैले अब एकदमै राम्रो हुनेवाला छ। सो अल टिमलाई कङ्ग्रेचुलेसन गाइस। अब चाहिँ हामी खाजाहरू खान्छौँ। हेर्नु न गाइस, तपाईँहरूलाई मात्र हो कि मलाई हो र? अब तपाईँहरूलाई कति त कपाल चलाएको, कति देखाएको, कसैले नकाटेको यसरी काटिरहेछ भन्ने होला। तर यस्तो यस्तो म गर्नु मात्र मन लाग्यो। मैले यस्तो यस्तो किन गरेको थाहा, मैले त्यहाँ ऐना हेरेर गरेको कि गाइस। छि, कति चाहिँ फोहोरो देखेको होला। अस्ति कलर लगाएको गाइस, यो दराज कलर लगाएको र नलाएको एउटै देखियो, दागै दाग दागै दाग दागै दाग। अनि सन्तोषको चाहिँ मैले यता हेर्नु कस्तो कसरी चाहिँ हाम्रो यहाँ लुगा छुट्टिएको छ। तपाईँहरूले फेरि बाहिरबाट अलिकति कस्तो फोहोरो देखेको भन्नु होला। यहाँ चाहिँ मैले कसरी छुट्याइदिएको छु भने लुगाहरू यहाँ चाहिँ सन्तोषको प्रडक्ट छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सन्तोषको सर्ट मात्र हो यो, उसमा चाहिँ एउटा टी सर्ट कहाँबाट आएछ। अनि यहाँ चाहिँ प्यान्टहरू मात्र, यहाँ चाहिँ यति चाहिँ सर्ट, यति यो र अनि यो चाहिँ सर्ट हो, अरू चाहिँ सबै प्यान्ट हो। अनि यो चाहिँ सबै जाडोको हो सन्तोषको। अनि यति चाहिँ ग्याप भएको छ गाइस, पहिला चाहिँ यो फुल टाइट थियो नि त। अनि यता चाहिँ सन्तोषको भइ नै हाल्यो। अनि यो घरमा पनि सन्तोषको नै टी सर्टहरू अनि यताउति हिँड्दा लाउने उसहरू। अनि यसमा चाहिँ मेरो पनि छ घर बस्दा लाउने, सन्तोषको पनि छ। अनि अब कसको लुगा धेरै भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। मेरो चाहिँ के के छ भने यो माथिल्लो घरमा अनि जाडोकै लुगा हा, यसमा पनि जाडोकै लुगा हा, दुइटैमा जाडोकै लुगा हा। त्यसमा नअटेर मैले त सन्तोषकोमा नै हालेको छु। अनि यता चाहिँ मेरो ब्लाउजहरू छ। यहाँ चाहिँ मैले हिजो लगाएको साडी र यो वान पिस यत्तिकै राखेको छु। अनि यति चाहिँ मेरो साडी नै भयो गाइस। यता चाहिँ मेरो सबै कुर्ता छ, त्यहाँ मेरो चुरा छ। सो यो चाहिँ मेरो दराज भइ नै हाल्यो। उतापट्टिको चाहिँ सन्तोषको। मैले आज मेरो बुढाको गाडीमा एउटा टप भेटाएर ल्याएको कि गाइस, कसको कसको थाहा भएन, तर राम्रो छ। तपाईँहरूको हो भने मलाई इनबक्स गर्नु होला, म छोड्न आउँछु। डायमन्ड जस्तै टल्लक्क टल्किने छ। सो गाइस, अनि हामी चाहिँ अब चिया खानु आँटेको।
यहाँ रोटी देखाउनु, रोटी पकाएको मैले।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ दिउँसोमा चिया नखाइकन हाम्रो जति नै खाजा खाए नि दिन जाँदैन। यहाँ चाहिँ मम्मीले रोटी बनाउनु भएको गाइस,
रोटी यस्तो पकाएर हामी चाहिँ खाना खान लागेको छौँ गाइज। यति मिठो रोटी छ, एउटा बाँकी रहेको थियो हिजो पकाएको, त्यही भएर नि अहिले खाना लागेको छ। यति मिठो छ भने साँधी छैन रोटी।
म खाएर नि देखाउँछु भन्नु न। अनि हाम्रो चाहिँ गाइस जति नै मिठो खाजा खाए नि, जति नै पेट अगाउने खाजा खाए नि, जति नै बाहिरकै खाजा खाए नि, हामीलाई चिया चाहिँ दिनमा चाहिन्छ। यहाँ कस्तो देखिएछ, चिया चाहिँ हामीलाई दिनमा खानुपर्छ। अनि प्रतीक्षाले चाहिँ आज डाइटिङ गरेकी चाहिँ चाउचाउ खाए। कस्तो रहेछ रातो चाउचाउको?
गाइज, आज मलाई यसले यस्तो हप्प्याक हानी नि बिहानदेखिबाट मैले भात खाएन क्या, भात खाएन।
मैले चाउचाउ किनेको थिएँ साथी एउटा। म पनि भात दिनु त पर्दैलाई, म भोट दिन्छु, फ्राइड राइस बनाइदिन्छु यसलाई।
तपाईँलाई याद छ? तेरो भाउ
मलाई आज पर्तेले कस्तो नयाँ नयाँ ट्रिक सिकाइदियो। म झन् आज मेरो साथीलाई भेट्न घरै गएको क्या गाइस। यसलाई मैले कति फोन गरेँ मेरो पीडा पोख्नलाई, तर हेर्नु मेरो कल मेसेज इग्नोर गरेँ के, इग्नोर।
एउटा बिस्कुटै छैन बिस्कुटै होइन, होइन बिस्कुट खान बिस्कुटले भन्छ।
यहाँ सुरु म घर
अनि यहाँ चाहिँ हाम्रो चाहिँ साँझको खाना देख्न सक्नुहुन्छ, गाभा रहेको छ। मलाई मम्मीलाई चाहिँ गाभा एकदमै मनपर्छ नि त, लक्ष्मीनारायण बाबुलाई पनि मनपर्छ, सन्तोषले चाहिँ खानुहुन्न, प्रतीक्षालाई पनि मन पर्दैन है, त्यो पर्तेले नै खाँदैन गाइज। अनि अब चाहिँ हामी चियाहरू पनि खान्छौँ। अनि सन्तोषहरू चाहिँ त्यही गीतको आजै आउने रहेछ क्या गीत, सोध फोन एकछिन फोन गरेर सोध्दा दाइ गीत आजै आउने हो भनेर। र तपाईँले भ्लगमा नि भनिदिन्छु नि त, मेरो भ्युवर साथीहरूले पनि गएर हेर्नुहुन्छ, हाम्रो अर्को च्यानलमा आउँछ।
धेरै दिन जान्न होला नि, आज भोलिमा आउँछ होला।
माया त सबैले आज आउँछ होला कि प्रिमियर हो कि केमा जाने भन्नुभएको होइन, सोध्दा एकचोटि दाइ गीत आजै आउने हो भनेर। गीत चाहिँ यस्तो राम्रो छ गाइज, मैले भने नि त्यसमा म मोडल भएको भए मैले सिधै त्यो मिलियन पुऱ्याइदिन्थेँ भन्ने क्या आज। प्रतीक्षा भएको भए त 2 मिलियन हामीलाई लगेन, त्यस्तो राम्रो ठाउँ रहेछ है मम्मी।
रोटी
हामीलाई त त्यति बेला लग्दैन लगेन, व्यवस्था गरेँ गाइज, त्यही भएर पनि केटा केटाको गीत थियो नि त।
दह्रो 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 रोटी त छिटो खायो नि त।
ए दाइको त ऊ सिम छैन, ऊ हिमालको गीत दिनेशकोमा गर्न। गाइज मेरो बुढाले चाहिँ अहिले सिम युज गर्नुभएको छैन कि, त्यही भएर पनि अलिअलि झ्याउ भइरहेको छ।
उसमा हाल्न अनलाइनै होला नि।
हामी अस्ति हेरेको यस्तो राम्रो, यति कमेडी छ त्यो गीत, तपाईँहरू बिचबिचमा यति हाँस्नुहुन्छ, हाँस्ने साथीभाइको याद आउने, सेम गाउँको भाइब के त्यो बलहरू खेल्दा जिते जस्तो, यस्तो राम्रो राम्रो छ। हामीलाई लगेको भयो, म चाहिँ त्यहीँ उफ्रिन्थेँ वा भन्छु।
हाम्रो यस्तो थिएन बालकमा।
यता त भयो गाउँतिर हुन्छ नि त, त्यस्तो गाउँतिर हुन्छ नि त गाइस, त्यही भएर अब आएपछि तपाईँहरूले पनि देख्नु नै हुनेछ कति कति राम्रो छ गीत, कति मेहनतले गर्नुभयो होला सन्तोष दाइहरूले भनेर। सो त्यही हो गाइस। अनि अब चाहिँ हामी खाजाहरू खान्छौँ। अनि म भ्लगको इन्डिङतिर पनि छु। म त ट्याक्क भान्साको भात खुलाइले रेडी भयो जस्तै भएछ है मम्मी, किनकि भान्साको भात खुलाइ आयो नि त।
तिमीहरू रेडी भयो, म चाहिँ के रेडी हुने होला न, पैसा छ मसित।
के के गर्नुहुन्छ मम्मी तपाईँ?
म पनि रेडी हुनै छैन।
मैले कलर गर्नु अझै कलर गरौँ न भन्ने थिएँ, मेरो त हाइलाइट त माथि माथिको तल झर्छ।
अब कलर चाहिँ खासै मैले चाहिँ पाउँदिनँ जस्तो लाग्छ, सबै कालो।
तपाईँ थेरिङ गर्न छ होइन?
अनि उसले चाहिँ अब त्यो कपालमा भएको कलर पनि मेटेर कालो हाल्नु पर्नेवाला छ।
कलर पनि फाल्नुपर्ने अवस्था आयो गाइज। म अब यो भात खुलाइसम्म राख्छु अनि त्यसपछि फालिदिन्छु।
किन नि?
अनि कालो सिरियलमा त्यो कलर हुँदैन नि त,
म अब एकदमै त्योमा अब रोल
मतलब सिरियलमा उसको रोलै त्यस्तै छ, त्यही भएर चाहिँ उसले चाहिँ त्यो कलर राख्न नमिलेको भएर चाहिँ भान्जाको भात खुलाएपछि चाहिँ सन्तोषले त्यही भएर त कपाल काट्नुभएको नि।
ए त्यो भएर सन्तोषले पनि कालो हालेको हो,
कतिजनाले नराम्रो कमेन्ट गरिदिनु भएको थियो कसैको फिलिङ्ससँग।
तर काटेको भन्दा पनि कालो हालेर आएको थियो कि सिरियलमा हुँदैन नि मम्मीको हाल्नु।
कालो पनि हाल्नुभयो अनि कान्छाको यहाँको त्यो हरियो हाल्नुभएको थियो है, त्यो नमिलेर काट्नु पनि भयो, कपाल काट्नु भयो त देख्नुभयो है। अनि त्यही भएर पनि अब कतिजनाले दिनेशको पनि किन काटिदिएको भन्नुभएको थियो नि त। गाइज यो चाहिँ सिरियलमा जे जस्तो पर्छ त्यही गर्नुपर्छ क्या, हामी अरूको खेल्दा पनि त्यस्तै हो।
मान्छेको इच्छा चाहनाहरू कति गुमाएर कति अब इच्छा हुन्छ नि त मान्छेलाई, यो गरौँ त्यो गरौँ, यो गर्न मन लाग्ने त्यो गर्न मन लाग्ने, त्यो कुराहरू पनि गुमाएर एउटा सिरियल गर्न नि कम त गाह्रो छैन गाइजहरूले भने जस्तो हेरे जस्तो सजिलो छैन। दुःख त्यस्तै छ, सङ्घर्ष त्यस्तै छ। अब के कुरा मिल्छ के कुरा मिल्दैन त्यो कुरा नि बुझेर गर्नुपर्छ। अलिकति मिस्टेक हुने बित्तिकै हजुरहरूको गाली खाइन्छ, त्यस्तै हो अब क्या।
तपाईँहरूले हामीलाई गाली गर्न चाहिँ कहिले छोड्नुहुन्छ? यो भए पनि यिनीहरूको परिवार, त्यो भए पनि यिनीहरूको फ्यामिली, यस्तो चाहिँ नभन्नु होला क्या गाइज।
यस्तो रहेछ के मैले युट्युबभरिमा सबैको देखेको के अल यस्तो हो कि हामी धेरै घुलमिल भयौँ। अब अनलाइन फ्रेन्ड भनेको हाम्रो लागि त जे भए पनि एकदमै धेरै वर्ष भइसक्यो नि त, हामीलाई चाहिँ सहज हुँदो रहेछ कि। अब यो नयाँ नयाँलाई चाहिँ यस्तो ट्याम्पर हाई गराइदिनु हुन्छ नि, तपाईँहरूको त्यो कमेन्टले मान्छे मर्नु कि बाँच्नुसम्म हुन्छ कि, त्यस्तो हुन्छ। अब हामीलाई पो भन्दा भन्दा हामीलाई पचिसक्यो, तपाईँहरूले जति नै जे नै भन्यो। अहिलेको फिलहालको कमेन्टहरू देखिरहेको, घरि दाइलाई नराम्रो भन्नुभएको छ, घरि कसलाई के भन्नुभएको छ। जो भ्लगमा आउँछ, जो आउँछ, जसले रमाइलो गर्छ त्यही मान्छेलाई इन्टरटेनमेन्ट गर्नु के, अरू मान्छेलाई हामीले जबरजस्ती लिएर आएर तानेर यो गर्नु त्यो गर्नु भन्न सक्दैनौँ। र अर्को कुरा भनेको यहाँ अब धेरै कुराहरू उठिरहेको थियो जुन नितेले भनिसके। अब अरू कुराहरू केही अब एकदमै धेरै भइरह्यो भने हामीलाई आउट अफ कन्ट्रोल, हामीलाई सहन नसक्ने भइसकेपछि चाहिँ हामी आएर बोल्न पनि बाध्य हुन्छौँ। अब त्यो कुराहरू छ केही कुराहरू।
यस्तो गाई चाहिँ हाम्रो फ्यामिलीलाई नराम्रो भन्ने त हाम्रो फ्यामिलीले कति गरेर राखेको हो, कति कसलाई के गरेन होला, सन्तोषले कति कसलाई राम्रोको लागि कति गर्यो होला, कति गरेन होला, हामीले कति गऱ्यौँ होला गरेन त्यो हामीलाई थाहा छ के।
ऊ फोन आयो, फोन आयो। हेलो, तपाईँको मोबाइल किन स्विच अफ छ र?
त्यो हामी गलत कि अरू गलत हो, सबै यथार्थ कुरा हजुरहरूले बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ।
आजै आउने हो साथी सम्झिने गीत?
त्यसपछि बल्ल आमा धन्न सहेर बसेको रहेछन्, धन्न मान्छे रहेछन् भनेर चाहिँ हजुरहरूले त्यति बेला भन्नुहुन्छ के।
ए होइन नि त, आज ट्रिजर मात्र हो।
कसलाई कतिसम्म गऱ्यौँ र कस्ता कस्ता कुराहरू लुकायौँ, कस्ता कस्ता कुराहरू चुकायौँ, कस्तो गऱ्यौँ, यस्तो यस्तो तपाईँहरूको ठाउँमा
ल ल त्यही सोध्न हो, भ्लग गर्दैछु।
फोन काट।
चाहिँ के अरे होइन क्या, तपाईँहरू हाम्रो ठाउँमा हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो त्यो आफै बुझ्नुहुन्छ क्या।
भ्लग नै।
यस्तो यस्तो कुरा हुँदा पनि तपाईँहरूले किन यस्तो गरेर राखेको भनेर तपाईँहरूले आफै भन्नुहुन्छ क्या। अहिले हाम्रो फ्यामिलीलाई।
अघि गाइज यो सन्तोषको बिउ नै त्यस्तै छ, त्यही भएर म र मम्मी कराएको कराइ गर्छौँ। यिनलाई हामीले कति सहम कति के गरेछौँ भन्दा त हामीलाई थाहा त हो कि नै मम्मी? मम्मी अनि तपाईँहरूले भने जस्तो सजिलो, तपाईँहरूले भने जस्तो सजिलो पनि छैन। होइन गाइज, तिमीलाई मजाक गरेको कि। सो त्यही हो गाइज, अब चाहिँ हामी खाजाहरू पनि खान्छौँ। सो त्यही हो, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.